सबै विद्यार्थी बाबु नानीहरूलाई यस च्यानलमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। आज हामी कक्षा 8 को लागि है, क्लास 8 को लागि खण्डीकरण हुन त यो 7 क्लासबाटै पनि छ, तैपनि यो किताब पनि 8 क्लासकै किताब हो। यो 8 क्लासको किताबबाट गर्न खोजिरहेको छु। ध्यान दिएर हेर्नुहोला, बुझ्ने कोसिस गर्नुहोला है। क्वेसन नम्बर 1 मा चाहिँ फ्याक्टराइज गर्नुहोस् भनेको छ। अब क नम्बर भनेर दिएको छ यहाँ, अथवा ए जाने 6x plus 3 छ। यो दुईवटा पदहरू छ नि, यहाँ दुईवटा पदहरू भयो भने दुईवटा पदहरूबाट के मिल्छ त्यही नै हामीले कमन लिनुपर्ने हुन्छ अथवा साझा लिनुपर्ने हुन्छ है। त्यो भएर यहाँनिर यो 3 छ, यहाँ 6x, यो 6 भित्र 2 इन्टु 3 छ, 6 भनेको 2 इन्टु 3 हो नि है। अब यसलाई एकचोटि हेर्नुभयो भने हजुरहरूले 2 इन्टु 3x plus 3, यहाँदेखि यहाँसम्म यो एउटा पद हो, यो अर्को पद हो। यहाँ के मिल्यो त भनेपछि अब 3 मिल्यो है। 3 मिल्यो भने यहाँनिर 2x बच्यो, यहाँ केही नभएपछि 1 बच्यो है। यसको फ्याक्टर यति नै हो, खण्डीकरण यति नै हो। हामी यो अनि खमा के छ भने मैले यहाँ सल्युसन के लेखेको छैन, x square plus 4x छ नि, यहाँ फेरि के मिल्छ त भन्दा एक्स एक्स मिल्छ कि है, एक्स मिल्यो, यहाँनिर बचेको एक्स प्लस 4 बच्यो, यहाँभन्दा यो हुँदैन, त्यही भएर यत्तिकै छाडिदिने यसलाई पनि। अनि गमा हेरौँ, 12a plus 3b छ। मैले फेरि यसलाई 12 भनेको 3 टाइम्स 4 हो, हुन त 2 टाइम्स 2 टाइम्स 3 हो, तर यहाँ 3 छ, त्यही भएर मैले यसलाई 3 टाइम्स 4a plus 3b गराएँ। अनि यसलाई चाहिँ अब 3 3 मिलिहाल्यो, यो मिलेको जति साझा लिइहाल्ने, कमन लिने, यहाँनिर 4a plus 3 गइसकेको छ, b बच्यो। यही नै के भयो त्यसको एन्सर भयो है। यो गको। अब घमा के दिएको छ भने 12p square plus 6q square दिएको छ, यहाँ पनि 6 छ है। अब म यस्तो गराउनुतिर लागिनँ, एक स्टेपमै मैले यसलाई त्यो गराइदिन्छु, बुझ्नु होला। यहाँ 12 छ, यहाँ 6 छ भने यहाँ पनि 6 टाइम्स 2 छ कि यहाँ है, त्यही भएर 6 कमन आउँछ। अनि यहाँनिर 2p square plus q square बस्छ ल, यति अब एक लाइनमा है। अनि अर्को छ हाम्रो 14xy plus 7y। अब यसलाई पनि मैले एक लाइनमै गर्न खोजिरहेको छु। यहाँ पनि 14 भनेको 7 टाइम्स 2 अथवा 7 दुना 14 है। अनि यहाँनिर पनि 7 छ, अनि y पनि देखिरहेको छ भने 7y मिल्यो, यहाँनिर 2x plus 7y दुइटै मिलिसकेपछि यहाँनिर 1 है, केही नभएपछि। अनि अर्कोमा के छ भने x plus x cube छ, x plus x cube छ, यहाँ पनि x छ, यहाँ पनि x cube छ भने x मिलिहाल्यो, यहाँ केही छैन भने 1 बच्यो, 1 प्लस x square है। अनि छमा के छ भने 12x square plus xy plus xz छ। यहाँनिर तीनवटा पदहरू छ, 3 टर्म्स छ है। 3 टर्म्स भयो भने थ्रीवटैबाट मिलेको हुनुपर्छ। यहाँ पनि x छ, यहाँ पनि x छ, यहाँ पनि x छ है, त्यो हेर्नु होला। त्यही भएर x मिल्यो, यहाँनिर चाहिँ 12 बाँकी नै छ, यो x को x plus यहाँनिर y plus यहाँनिर z बाँकी रहेको है।
6 नम्बर। अनि ज नम्बरमा के छ भने x cube plus x square plus x छ है। यसमा पनि x मिल्छ, यी तिनवटैबाट हेर्नु होला यहाँनिर। अब यहाँनिर x square बच्यो प्लस यहाँनिर x बच्यो प्लस यहाँनिर 1 बच्यो है। तिनवटा x मध्ये एउटा x आयो, दुईटा बच्यो, दुईटा मध्ये एउटा यहाँ आयो, एउटा बच्यो, यो मध्येको यो x यहाँ आयो, यहाँ 1 बच्यो। x भन्नु र x times 1 भन्नु एउटै हो है, यसमा नझुक्किनु होला, त्यही भएर 1 हुन्छ कि पनि बचेन भने भन्ने छ नि। अनि यसमा छ 2x square minus 2x cube plus 8x power 4, 8x power 4 छ। अब हेर्नुलाई यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यो 8 भित्र पनि 2 लुकेको छ, 2 टाइम्स 4 भयो। अनि x square x cube छ यहाँ, यहाँ x power 4 छ भने 2x square common भयो है, 2x square common आउँछ। यहाँनिर केही नभएपछि 1 माइनस यहाँनिर चाहिँ 2x square गइसकेको छ, x बच्छ, अनि यहाँनिर 4 2 जा 8 प्लस 4x square भयो है। यही तरिकाले हामीले यो क्वेसन नम्बर 1 का चाहिँ सल्भ गर्न सक्छौँ है त। क्वेसन नम्बर 2 भयो है। क्वेसन नम्बर 2 मा भएका क्वेसनहरू छन् यहाँनिर सबै मैले यहाँ सारिसकेको छु, यो बुकबाट क्वेसनहरू सबै सारिसकेको छु। अब यसलाई सल्भ कसरी गर्ने म सिकाउँदै सल्भ गर्दै जान्छु है। अब हेर्नु होला है त। सुरुमा छ ax plus bx plus ay plus by छ है। यहाँ हेर्नु होला कि यो चारवटा पदहरूबाट बनेको छ यो है, चारपदीय अभिव्यञ्जक हो यो। यहाँ 4 टर्म्स छन् है। यो टर्महरूमा हामीले दुईटा दुईटालाई मिलाएर आउँछ भने सबभन्दा सुरुमा त कमन आउँछ भने कमन लिने हो, सबैमा कमन छैन। यहाँ एक्स एक्स यसमा छ है, अरूमा छैन। फेरि ए पनि यसमा र यसमा छ, अरूमा छैन। बी त्यस्तै छ है सबै, त्यसकारण दुईटा दुईटाबाट हेरौँ के आउँछ। यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, एक्स मिलिहाल्यो। यहाँनिर ए प्लस बी बाँकी रह्यो यो दुईटाबाट है, remaining part A plus B हो। प्लस यहाँनिर हेर्नुभयो भने के कमन आउँछ भनेपछि why common आउँछ है। अनि यहाँनिर पनि के बच्छ त ए प्लस बी। हेर्नुहोस् त यहाँनिर जे बचेको छ नि ए प्लस बी, यहाँ पनि त्यही बचेको छ, रिमेनिङ पार्ट सेम छ। अब यो दुइटै बचेको फेरि कमनको रूपमा अगाडि ल्याइदिउँ, ए प्लस बी साझा है, A plus B A plus B मिल्यो नि त साझा, त्यो भयो। अनि x plus Y an answer भयो क। अब यहाँ हेरौँ है, 2ab plus a square b minus 2b minus ab छ। यसमा पनि हेऱ्यो भने 2ab भनेपछि एबी एबी यहाँ पनि दुई दुईटाबाट लियौँ, एबी एबी कमन आउँछ है। एबी के भयो कमन आइहाल्यो यसमा। यहाँनिर 2 प्लस एउटा ए र बी गएको थियो भने एउटा ए बचेको छ, यहाँ ए गराइदिउँ है। अनि फेरि यो दुईटाबाट माइनस छ, यहाँ माइनस लेखौँ, यसमा पनि बी छ, यसमा पनि के छ बी छ, त्यही भएर बी कमन ल्याइदिउँ। अनि यहाँनिर के बच्यो 2, यहाँ माइनस कमन आएको भएर यहाँनिर के हुन्छ प्लस हुन्छ, ए बचेको छ। हेर्नुलाई यसमा माइनस कमन आयो भने यो साइन चेन्ज हुन्छ, किनभने यसले यसलाई खोज्दा एउटै हुनुपर्छ कि माइनस 2b अनि फेरि माइनस प्लस माइनस एबी नै हुन्छ नि त, त्यही भएर अब a plus 2 a plus 2 अथवा 2 प्लस ए बचेको छ, 2 प्लस ए छ। यसमा के छ त भन्दाखेरि हेर्नुलाई यहाँ एबी माइनस बी छ है, एबी माइनस बी छ है। अब एबी माइनस बी यो किन हुन आयो त भन्दा यहाँ सुरुमा हामीले कमन लिएको भए बी कमन लगाउनु पर्थ्यो कि यहाँनिर सुरुमा नियमले त त्यो भन्छ नि त, मैले यहाँनिर चाहिँ लगिनँ, त्यही भएर यहाँनिर यस्तो आएको है। अब 2 प्लस ए अनि यहाँनिर के भयो त बी कमन आयो है, अनि ए माइनस के बच्यो त यहाँ 1 बच्यो, बी बी मिल्यो ए माइनस 1।
यही नै के भयो त एन्सर भयो। यसलाई अगाडि लेखेर यसलाई लेखे पनि हुन्छ। ल ठिकै छ। यो चाहिँ मैले सुरुमा कमन नलगेर गरिदिएको, अब फेरि त्यस्तो क्वेसन एउटा आयो भने कमन लगेर गरौँ है त, साझा हुने गरेर। क्वेसन नम्बर सी अथवा ग हेरौँ है त। X square y minus x y plus two x square y minus two x y, यसमा कमन आउँछ हेर्नुहोस् है। एक्स why छ, यहाँ पनि के छ एक्स why छ, अर्थात् यिनलाई हामीले पहिला मिलाएको भए पनि हुन्थ्यो है, त्यो गरेर गरेको भए पनि हुन्थ्यो। यहाँनिर जस्तो यो टु एबी थियो नि, यहाँ टु एबी माइनस एबी गरेर गरेको भए पनि हुन्थ्यो है। अब यसलाई पनि कसरी गरौँ त भन्दाखेरि यो दुई दुईवटाबाट सजिलो लाग्छ भने दुईवटा दुईवटाबाट ल्याएर फेरि कमन लगे पनि हुन्छ है। अब त्यस्तो पनि गर्नु मिल्छ। जस्तो के गरौँ त भन्दाखेरि एक्स why एक्स why छ नि, यसबाट एक्स why common मिल्यो, चारवटा भयो भने यस्तो गराउनु होला भन्न खोजेको। अनि यहाँनिर चाहिँ एक्स माइनस वान बच्छ, केही नबचेपछि प्लस टु एक्स why common आउँछ, टु एक्स why common आयो। अनि यहाँ पनि के बच्छ एक्स माइनस वान नै बच्छ। अनि यो दुइटैबाट बचेको एक्स माइनस वान लेख्ने, अनि यहाँ बचेको x y plus two x y छ नि, अब यहाँ हेर्नु ल फेरि एक्स why, अनि यहाँ पनि के छ एक्स why, अथवा x y plus two x y के हुन्छ थ्री एक्स why हुन्छ, थ्री एक्स why अनि एक्स माइनस वान है। यहाँ ठ्याक्कै आउँथ्यो, यो अगाडि नै गराइदिएको भए एक्स स्क्वायर why र टु एक्स स्क्वायर why जोडेर थ्री एक्स स्क्वायर why हुन्थ्यो, अनि एक्स why र minus two x y three x y हुन्थ्यो, ठ्याक्कै अर्को लाइनमा आउँथ्यो। यसलाई मैले चारवटा भएको भएर यस्तै गरौँ है भनेर पनि भनेको, त्यो गर्न मिल्छ है। अगाडिको त्यो छोटो त्यो अर्को बाटो आउँछ। अब यसमा हेरौँ है गणनमा, यसमा एक्स कमन ल्याइदिउँ दुईवटा मध्येबाट एउटा एक्स प्लस थ्री बस्यो है। अनि यहाँनिर हेर्नु त, यहाँनिर x y plus three y छ, why common आउँछ, एक्स प्लस थ्री नै भयो, x plus three x plus y, x plus three x plus y। अब यहाँ हेरौँ है, यहाँनिर two ab plus three a छ, यहाँनिर ए मिल्छ है, ए कमन आयो, टु बी प्लस थ्री। अब यहाँ हेर्नुभयो भने फेरि प्लस बी कमन भयो, टु बी प्लस थ्री, यो सजिलै भइहाल्यो, टु बी प्लस थ्री यो र योबाट ल्याएको है, ए प्लस बी यसबाट। अब यसमा हेरौँ, a minus b plus a square minus ab छ, यो ए माइनस बीलाई जताको जस्तै राखौँ अहिले, ए माइनस बीलाई जताको जस्तै राखेँ मैले यहाँनिर, यो दुईटाबाट कमन लिन्छु म, ए कमन आउँछ, ए माइनस बी भयो। अब यहाँ पनि ए माइनस बी छ, यहाँ पनि ए माइनस बी छ है, त्यही भएर ए माइनस बी कमन आयो, वान प्लस ए पछि है। त्यसपछि यो आयो 6 नम्बरको, यसमा छ अब ए कमन आउँछ, यसमा टु ए स्क्वायर फाइभ ए छ नि, ए कमन आयो, यहाँनिर टु ए प्लस फाइभ बच्यो, टु ए प्लस फाइभ। अब यो सिक्स भनेको थ्री इन्टु टू हो, 15 भनेको थ्री इन्टु फाइभ हो, त्यही भएर यहाँ पनि थ्री लुकेको छ, यहाँ पनि थ्री लुकेको छ भने माइनस थ्री कमन ल्याएर थ्री टू जा हुन्छ, यो टु ए माइनस कमन आएको छ, यहाँबाट माइनस कमन आयो भने यो साइन चेन्ज भएर प्लस थ्री फाइभ जा हुन्छ, यो 15 यसरी गराउनु होला। अनि दुईटैबाट के बच्यो टु ए प्लस फाइभ है, अनि यहाँनिर a minus three, a minus three। अब यहाँ हेरौँ है फेरि ज नम्बर गरौँ। अब ज नम्बरमा के छ भने two x a minus x square a plus two a minus x है, यसलाई पनि दुईटा दुईटाबाट गरौँ है त, दुईटा दुईटाबाटै सजिलै आउँछ। अनि एक्स ए कमन भयो है, एक्स ए कमन भयो, टु माइनस यहाँनिर के बच्यो एक्स बच्यो है, एक्स एक्स ए आयो, 2 बच्यो यहाँ, यहाँनिर एक्स बच्यो प्लस यो दुईटाबाट ए कमन आयो, 2 माइनस एक्स नै बच्यो, दुईटैबाट 2 minus x x A O x A plus A, यसबाट फेरि कमन आउँछ है, 2 माइनस एक्स एक्स कमन होइन, ए कमन आयो, ए कमन आयो, अनि यहाँनिर के बच्यो एक्स प्लस 1 बच्यो। यसलाई पहिला लेखेँ मैले a x plus 1 2 minus x झको, त्यस्तै गरेर झको गरौँ है त। झ नम्बरमा छ के छ भन्दा x square y plus 4 x y minus x y square minus 4 y square, यो पनि दुईटा दुईटाबाट गरौँ है त। एक्स why common आयो अनि यहाँनिर एक्स प्लस 4 बच्यो, यहाँनिर माइनस यहाँनिर why square common आयो है, यहाँनिर के बच्यो एक्स, अनि साइन माइनस कमन आएको भएर यहाँनिर के भयो plus 4 x plus 4 x y minus y square है। यहाँ पनि फेरि कमन लिनुपर्छ यो फ्याक्टरमा, एक्स प्लस 4 यहाँनिर के कमन आयो भनेपछि why common आयो, why common आयो, यहाँनिर एक्स माइनस के बच्यो वाइ भनेपछि why common आयो, एक्स माइनस why बच्यो। यसलाई अगाडि लेखेँ मैले y x minus y x plus 4। यो